दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन, आज फागुन 9 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको अपडेट रहनेछ। नेताहरू यतिखेर देश दौडाहामा छन् भने कतै निर्वाचन नहुने हो कि भन्ने शङ्का उपशङ्का झन बढेको छ। निर्वाचन आउन 12 दिन बाँकी रहँदा राजनीतिक दलहरूले सभालाई स्थगित गरेका छन् धमाधम। रासोपाले देशव्यापी रूपमा सभा स्थगित गरिसकेको छ। आखिर किन नेकपा एमाले किन तर्साउँदैछ, यसबारेमा जानकारी। सुदूरपश्चिममा देउबाको तस्बिर देखाएर मत माग्दै काङ्ग्रेसका उम्मेद्वार बालेन राई ट्राभल बिकनेस 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। कस्तो छ अवस्था? चुनावको मुखैमा नेकपा एमालेको धम्कीले रासोपा त्रहिमाम। रविले गरे सबै चुनावी सभा तत्कालका लागि स्थगित। रासोपाको पोखरा र भैरवा चुनाव पनि तत्काल स्थगित। बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी, नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न माग। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सपडले ठोके र बालेनको पक्षमा मुद्दा। जेनजी आन्दोलनका 21 मृतकको अहिलेसम्म हुन सकेन पहिचान। शङ्कर पोखरेलप्रति रविको आक्रोश, मलाई संसदबाट छलछाम गरेर गलत निकाल्ने यहीँ कतै छन्। शिक्षा औपचारिक प्रमाणपत्रमा मात्र सीमित हुनु हुँदैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती प्रहरीको नियन्त्रणमा। रासोपाले भन्यो, एमालेको झण्डा जलाएका छैनौँ, भरम फैलाइयो। मत सर्वेक्षण गर्न कानुनद्वारा वर्जित छ निर्वाचन आयुक्त। काङ्ग्रेसको प्रतिज्ञा पत्र, प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार्यकाल, अन्य के के छन् प्रावधान, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रासोपाले अगाडि सारेका परिवर्तनका सही योजनाले नेकपा एमाले त्रहिमाम, अन्तत हुन सक्छ निर्वाचनमा भाँडभैलो। ढुक्क छैनन् झापामा ओली र भाँड्न खोज्दैछन् निर्वाचन भित्रभित्र निर्वाचन भाँड्ने चलखेल ककसले गर्दैछन्। दुर्गा प्रसाईलाई थुन्दा पनि निर्वाचन भाँडिने सङ्केतहरू यस्ता छन्। राजवादीहरूले गरे यस्तो घोषणा। दुर्गा प्रसाई पक्षधरले देशभर आन्दोलनको सुमानी ल्याउने चेतावनी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21 गतेको निर्वाचनलाई भोट हाल्न के तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ? कुन देशबाट आउँदै हुनुहुन्छ? यसपालिको निर्वाचनमा तपाईँको मत कसलाई जान्छ, त्यसबारेमा पनि तपाईँको प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि सर्वेक्षण नगर्न पत्रकारसँग आग्रह गरेका छन्। विराटनगरमा आयोजित कार्यक्रममा भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने भन्दै मत सर्वेक्षण नगर्न आग्रह गरे। आयुक्त भण्डारीले सञ्चार माध्यमले सम्प्रेषण गर्ने सकारात्मक समाचारले निर्वाचन आयोगको उत्साह बढाउने उल्लेख गर्दै निर्वाचनका सरोकारवाला पक्षहरूलाई सुसूचित गराउने मुख्य दायित्व सञ्चारकर्मीको भएको उनको भनाइ छ। उनले भने, निर्वाचनको परिणामलाई प्रभावित पार्ने गरी कुनै पनि प्रकारका मत सर्वेक्षण नगर्नुहोला। कसले जित्छ वा कसले हार्छ भनेर गरिने अग्रिम मत सर्वेक्षणले मतदातालाई प्रभावित पार्छ, जुन कानुन वर्जित छ। त्यस्तै उनले यस्तो कार्यले निर्वाचनको स्वच्छतामा दाग लाग्ने भएकाले यसप्रति सचेत रहन आवश्यक रहेको बताएका छन्। आगामी निर्वाचनको कार्यतालिकाबारे चर्चा गर्दै आयुक्त भण्डारीले फागुन 18 गते राति 12 बजेदेखि शून्य समय मौन अवधि सुरु हुने जानकारी दिए। उक्त अवधिमा निर्वाचन प्रचार प्रसार गर्न नपाइने र सो समयमा मिडियाले आयोगको तेस्रो आँखा बनेर आचार संहिता उल्लङ्घनका घटनाहरू निगरानी गर्नुपर्नेमा जोड दिएका छन्। यदि कतै अवैध क्रियाकलाप वा आचार संहिता विपरीतका काम भएमा तत्काल समाचार मार्फत निर्वाचन आयोगलाई जानकारी गराउन उनले आग्रह गरेका छन्। अहिलेको युवा पुस्ताले मुलुकमा सुशासनको खोजी गरिरहेको बताउँदै आयुक्त भण्डारीले भने, यो निर्वाचन केवल आद्यावधिक मात्र नभई सुशासन स्थापनाका लागि अपरिहार्य छ। अनुशासित र मुलुकप्रति उत्तरदायी जनप्रतिनिधि चुनिएर आउने वातावरण बनाउनु हामी सबैको जिम्मेवारी हो। कार्यक्रममा जिल्लाका सुरक्षा निकायका प्रमुखहरू, निर्वाचन अधिकारीहरू र स्थानीय सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन पत्रकारहरूको भूमिका रहेको बताएका छन्। निर्वाचन आयोगले मात्रै निर्वाचन गराउने होइन, निर्वाचन सफल बनाउन सबै आम जनताको उत्तिकै भूमिका रहने र सबैले यसमा महत्वाकांक्षा राखेर भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग गर्न समेत उनले आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचनमा सबै जनताले आफ्नो मताधिकार पूरा गर्नको लागि भयरहित वातावरणमा र स्वच्छ तरिकाले मत हाल्न आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ देश दौडाका क्रममा धनगढी पुगेका छन्। धनगढी विमानस्थलमा समर्थकहरूले उनलाई स्वागत गरेका छन्। स्थानीय जनसमुदाय, पार्टीका नेता तथा कार्यकर्ताहरूले कुलमान घिसिङलाई स्वागत स्वरूप फुलमाला, खादा तथा नाराबाजी सहित माइक र्याली गरिएको छ। आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 3 घर दैलो गरेका घिसिङ धनगढी हुँदै विभिन्न जिल्ला पुग्ने कार्यतालिका रहेको छ। उनी कञ्चनपुर, कैलाली, बर्दियामा हुने आमसभामा सहभागी हुनेछन्। सुदूरपश्चिमको भ्रमण सकेर उनी काठमाडौँ फर्किने कार्यतालिका तय भएको छ। त्यस लगत्तै अन्य जिल्लाको भ्रमणमा पनि उनी निस्किने बताइएको छ। फागुन 21 गतेको निर्वाचनमा कमसेकम पनि 50 सिट एक्लै जित्ने दावी उनले गरिरहेका छन् र देशभर यतिखेर कुलमान घिसिङको पक्षमा लहर छाएको भन्दै उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत 23 र 24 भदौमा देशभर भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 12 जनाको पहिचान अझै खुल्न नसकेको नेपाल प्रहरीले जनाएको छ। आन्दोलनका क्रममा कुल 76 जनाको मृत्यु भएको आधिकारिक तथ्याङ्कमा उल्लेख छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी अविनारायण काफ्लेका अनुसार आन्दोलनको दोस्रो दिन जलेको अवस्थामा फेला परेका 12वटा शवको हालसम्म पनि पहिचान हुन सकेको छैन। उनका अनुसार नेपालभित्र डीएनए परीक्षण सम्बन्धी आवश्यक प्राविधिक क्षमता सीमित भएका कारण पहिचान प्रक्रियामा कठिनाई भएको हो। प्रहरीका अनुसार पहिचान खुल्न नसकेका शवमध्ये 5वटा शवको कानुनी प्रक्रिया पूरा गरी अन्त्येष्टि गरिसकिएको छ। बाँकी 7वटा शव काठमाडौँ स्थित टिचिङ अस्पताल काठमाडौँमा राखिएको हुन सक्ने अनुमान गरिएको छ। सुशासन स्थापना र भ्रष्टाचार अन्त्यको मागसहित देशभर आयोजना गरिएको 2 दिने प्रदर्शनका क्रममा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। उपलब्ध विवरण अनुसार 23 भदौमा 21 जना र 24 भदौमा 38 जनाको मृत्यु भएको थियो। अन्य मृत्युका घटनाहरू विभिन्न परिस्थितिमा भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार आन्दोलनका क्रममा गोली लागेर मृत्यु हुनेको संख्या करिब 20 देखि 21 जनाको हाराहारीमा हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि यस विषयमा विस्तृत तथ्य सार्वजनिक गर्न हाल सम्भव नभएको र आधिकारिक निष्कर्ष जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै आउने प्रहरीले जनाएको छ। भदौ 23 र 24 गतेको विध्वंसमा मृत्यु भएकाहरूको पहिचान नखुल्दा यतिखेर तनाव सिर्जना भइराखेको छ। आखिर को हुन् त तिनका परिवार को हुन्, अहिलेसम्म समेत खुल्न नसक्दा ठूलो तनाव सिर्जना गरिदिएको छ, जसले गर्दा तिनका आफन्त को हुन् अथवा ती बेवारिसे शवहरूलाई किन कसैले चाहिँ उठाउन सकेन अथवा पहिचान गर्न सकेन, यो भने गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 10 वर्षे सशस्त्र विद्रोहपछि शान्ति प्रक्रियामा आएको माओवादी केन्द्रको दबदबा र चौतर्फी प्रभावबीच शेरबहादुर देउवाले 2064 सालमा डडेलधुरा 2 र कञ्चनपुर 3 क्षेत्रबाट चुनाव जिते। त्यो बेला नेपाली काङ्ग्रेसलाई सुदूरपश्चिम मात्र होइन देशका अन्य क्षेत्रमा पनि आफ्ना उम्मेद्वार जिताउने चुनौती थियो। 2074मा नेकपा एमाले र माओवादीले वाम गठबन्धन गर्दा पनि शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जिते। वाम गठबन्धनका उम्मेद्वारलाई पराजित गर्ने देउबा सुदूरपश्चिमका एक्ला उम्मेद्वार थिए। वामपन्थीको लहरका बीच नेपाली काङ्ग्रेसले यहाँका 15 क्षेत्रमा पराजय भोग्नु परेको थियो। तर 2079मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा भने काङ्ग्रेसले सुदूरपश्चिममा सबैभन्दा बढी 8 सिट जित्यो। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीसँग गठबन्धन गरेर चुनावमा गएको काङ्ग्रेस सुदूरपश्चिममा पहिलो दल बन्यो। यो चुनावमा भर्खर उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपाले कैलालीका 3 सिट जितेको थियो भने काङ्ग्रेससँगको गठबन्धनको लाभ उठाउँदै एकीकृत समाजवादीले 3 र एमाले 2 ठाउँमा जितेको थियो। तर प्रतिनिधि सभाको कार्यकाल नसकिँदै 21 फागुनमा हुने चुनावको परिदृश्य भने विगतभन्दा भिन्न छ। यो चुनावमा कुनै पनि दलले कसैसँग घोषित रूपमा गठबन्धन गरेका छैनन्। सबै दल एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिएका छन्। अन्य दल विगतकै नेताहरूको मूल नेतृत्वमा चुनावमा गएका छन्, तर काङ्ग्रेसमा भने परिवेश फेरिएको छ। विशेष महाधिवेशनबाट निवर्तमान सभापति शेरबहादुर देउवालाई विस्थापित गर्दै गगनकुमार थापा पार्टी सभापति बनेका छन्। काङ्ग्रेस थापाकै नेतृत्वमा चुनावमा होमिएको छ। 2048 सालदेखि डडेलधुराबाट लगातार चुनाव जित्दै आएका निवर्तमान सभापति देउबा यो चुनावमा कतै देखिएका छैनन्। कतिपयले देउबा आफ्नो गृह प्रदेश सुदूरपश्चिममा काङ्ग्रेसका उम्मेद्वारलाई मत माग्न आउने अपेक्षा गरेका थिए। तर देउबाले चुनावी प्रक्रियामा कतै पनि सहभागी नहुने घोषणा नै गरिदिए। उनले आफू पक्षीय नेता यो चुनावमा उम्मेद्वार नभइदिए हुन्थ्यो भन्ने भित्री चाहना राखेका थिए। सभापति थापा पक्षले न्यून मात्रामा भए पनि एकताको सन्देश दिन देउबा पक्षधर नेताहरूलाई समेत टिकट दियो। देउबा काङ्ग्रेस जिताउन कतै नहिँडे पनि सुदूरपश्चिमका केही उम्मेद्वारले भने मत माग्न देउबाकै तस्बिर प्रयोग गरिरहेका छन्। अहिलेको संस्थापन पक्षधर र देउबा पक्षधर दुवै उम्मेद्वारले मतदाता रिझाउन सभापति गगन थापासँगै देउबाको तस्बिर पनि देखाइरहेका छन्। देउबाको क्षेत्रमा काङ्ग्रेसबाट उम्मेद्वार छन् नरसिंह महर, उनी देउबाकै तस्बिर अगाडि सारेर भोट मागिरहेका छन्। प्रत्येक पोस्टरमा उनले देउबाको तस्बिर टाँगेका छन् र मतदाता फकाइरहेका छन्। उनी पार्टीमा सुरुदेखि नै देउबा खेमामा थिए। थापासँगै देउबाको तस्बिर बोकेर मत माग्नेमा बैतडीका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चतुरबहादुर चन्द पनि देखिएका छन्। चन्द पार्टीमा विगतदेखि नै शेरबहादुर देउबा इतर पक्षधर मानिन्छन्। शेखर कोइराला पक्षका मानिने उनी पहिलोपटक प्रतिनिधि सभाको उम्मेद्वार बनेका हुन्। काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षका कारण देउबा पक्षकाले मत नदिने आशंकामा चन्दले सभापति थापासँगै देउबाको तस्बिर पनि राखिएको हुन सक्ने अड्कलबाजी गरेका छन्। तर चन्दले भने देउबाको सम्मानमा तस्बिर राखिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाहलाई कुनै पनि हालतमा जेल हाल्नुपर्ने भन्दै उनी विरुद्ध नागरिकता कृत्यको उजुरी परेको छ, जसले गर्दा उनको निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने जनतालाई निकै चासोको विषय समेत बनिराखेको छ। यतिखेर बालेन शाहले नागरिकतामा आफ्नो थर बदलेर कृत्य नागरिकता प्रतिलिएको भन्दै युवराज पौडेल सफलले यतिखेर बालेन विरुद्ध उजुरी दिएका छन्। राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह बालेन विरुद्ध नागरिकता सम्बन्धी गम्भीर आरोपसहित गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। काठमाडौँ 31 निवासी युवराज पौडेल सफलले शुक्रबार दर्ता गराएको उजुरीमा शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको विवरण सच्चाएको दावी गरिएको छ। उक्त उजुरीमा शाहको नागरिकता खारेज गर्न 5 वर्ष कैद सजाय सुनाउन तथा 1 लाख रुपियाँ जरिमाना गर्न माग गरिएको छ। उजुरी अनुसार शाहले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर उल्लेख थियो, तर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा उनले आफ्नो थर शाह कायम गरेको आरोप लगाइएको छ। उजुरीकर्ताले झुटो विवरण पेश गरेर थर परिवर्तन गरिएको भन्दै तत्कालै पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन समेत माग गरेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा उनी निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। यतिखेर बालेन शाह चुनावी सभामा बिरामी भएपछि यतिखेर रेस्टमा छन् र उनले मेडिसिटी अस्पतालमा चेक जाँच गराएपछि घरमै आराम गरिराखेका छन्। उनी तत्काल कुनै पनि चुनावी सभामा निस्किएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई संसदबाट छलछाम गरेर निकालेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति आक्रोश पोखेका छन्। 2080 वैशाखमा दोस्रो पटक चितवन क्षेत्रमा 2बाट निर्वाचित भएपछि गृहमन्त्री बनेको अवस्थामा आफूलाई संसदबाट निकाल्न पोखरेलले भूमिका खेलेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। दाङको घोराईमा शुक्रबार आयोजित राजसभाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा पोखरेलको नाम नलिई उनले भने, गृहमन्त्रीका रूपमा राम्रो काम गरिरहेका बेला मलाई छलछाम गर्दै संसदबाट निकाल्नेहरू यहीँ कतै छन्। पोखरेल विरुद्ध खनिएका उनले आफूलाई संसद पदबाट निलम्बन गर्न प्रमुख भूमिका खेलेको समेत आरोप लगाएका छन्। देश बेलाका योजनाकार यहीँ छन्। यो देशका जनताले दोस्रो पटक सबैभन्दा धेरै मत दिलाएर जितेको अवस्थामा मलाई छलछाम गरेर निकाल्ने यहीँ छन्। भ्रष्टाचार विरुद्ध काम गरिरहेको मलाई बिचौलियासँग मिलेर मध्यराती हस्ताक्षर गरेर 2 घण्टामा निकाले। उनले त्यस बेलाको आक्रोश पोख्ने क्रममा अब आफूहरू जनताको मनबाट निकालेर देखाउन समेत चुनौती दिएका छन्। दाङको तुलसीपुरमा बिहिबार रविलाई नै स्वागत गर्न बसेका रासोपा कार्यकर्ताले एमालेको झण्डा समेत जलाइदिएका थिए। शुक्रबारको सभामा उनी झन आक्रोशित मुद्रामा देखिएका छन् र आफूलाई जनताको मनबाट निकालेर देखाउन उनले चुनौती समेत दिएका छन् र यो विषयलाई गम्भीरताका साथ आफूले लिएको र दाङ 2 नम्बर 1 र 2 नम्बर क्षेत्रबाट नै आफूहरूले जित्ने दाबी गरिराखेका छन् र यतिखेर देशैभरिबाट कमसेकम पनि 165वटा निर्वाचन क्षेत्रमा 151 जित्ने दावी गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मतदाता आकर्षित गर्ने रणनीतिक कदमतर्फ केन्द्रित देखिएको छ। पछिल्लो समय सुदूरपश्चिम र कर्णाली प्रदेश केन्द्रित दुवै चुनावी अभियानमा रहेको रासोपाले जनभावना र आधारभूत आवश्यकतालाई नै केन्द्रमा राख्दै चुनावी अभियान गरिराखेको छ। रासोपाले मुख्यतः स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारको विकासका लागि प्रमुख प्राथमिकतामा राखेको छ। रासोपाले समग्रमा आधारभूत आवश्यकताहरू र छरितो सेवा प्रवाह केन्द्रित राजनीतिक एजेन्डा प्रस्तुत गरिरहेको छ। यसका लागि केन्द्रदेखि तल्लो तहसम्म नै प्रशासनिक सुधारको आवश्यकता रहेको रासोपाको बुझाइ छ। रासोपाले लामो सम्बोधन र भद्दा कार्यक्रमको परिपाटी समेत अन्त्य गरेको छ। पुराना राजनीतिक दलहरूले विगतमा ठूला भाषा, ठूला सभा गरेर लामो सम्बोधन गर्दै आएका थिए, तर रासोपाले भने पछिल्ला सबै कार्यक्रमहरूमा छोटो सम्बोधन र सटिक एजेन्डा प्रस्तुतिलाई प्राथमिकता दिएको छ।
धनगढीको कार्यक्रममा पनि सभापति रवि र वरिष्ठ नेता बालेन शाहले सठिक र संक्षिप्त सम्बोधन गरे। रासोपाले आरम्भ गरेको यो परिपाटीलाई राजनीतिक वृत्तमै सकारात्मक संकेतको रूपमा लिएको छ। नेताद्वय रवि र बालेनको सम्बोधनमा निर्वाचनमा एकल बहुमत वा रासोपाले सरकारको नेतृत्व गर्न सक्ने गरी मत परिणाम आउने आत्मविश्वास प्रकट भइराखेको छन्। किनकि रवि बालेन दुवैले सम्बोधनमा मतदानको आग्रहभन्दा पनि कामको माग गरिराखेका छन्, नत्र निर्वाचनमै विजय प्राप्त नभई कसरी काम गर्ने, यो प्रश्न रासोपामाथि स्वाभाविक रूपमै उठ्छन्। तर रवि बालेनको मतभन्दा पनि काम माग्नुको अर्थ आगामी निर्वाचनमा रासोपालाई कुनै हालतमा बहुमत प्राप्त हुन्छ भन्ने आत्मविश्वास हो। यो निर्वाचनमा ठूला दलहरू विरुद्ध रासोपा नै भारी बन्ने आकलन गरिँदै आइरहेको छ। मतदाताको अहिलेसम्मको उत्साहले पनि यही अनुमानलाई बल पुर्याउँछ। तर निर्वाचनको अन्तिम मितिसम्मको अवस्था र मत परिणामबारे भने अहिले नै मूल्याङ्कन गर्न हतारो हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला केपी शर्मा ओली झापा 5 मा बालेन शाहको क्रेज देखेपछि केही नरम भएका छन्। नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षीलाई कटाक्ष गर्दै व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिने नेताको रूपमा चिनिन्छ। उनी प्राय विपक्षी विरुद्ध कडा शब्दमा आलोचना गर्दै निर्धक्कसँग आफ्नो मनमा लागेका कुराहरू सार्वजनिक मञ्चमा फ्याट्टै अभिव्यक्ति गर्ने व्यक्ति हुन्। सार्वजनिक समारोहमा ओली जति आक्रामक सुनिन्छन् उत्तिकै आत्मविश्वासी पनि देखिन्छन्। नेपाली राजनीतिका लागि नेकपा एमाले अध्यक्ष ओली उखान र टुक्का एकअर्काका परिपूरक नै हुन् भन्दा पनि फरक नपर्ला। व्यङ्ग्य, कटाक्ष र हास्य प्रयोग गरेर विपक्षीमाथि आत्मविश्वासका साथ आक्रामक शैलीमा प्रत्यक्ष प्रहार गर्ने छवि भएका उनी यतिखेर भने शान्त र शालीन सुनिन थालेका छन्। आसन्न निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रममा बानेश्वरको तारे होटल एभरेस्टमा आयोजित समारोहमा उनी र विपक्षी विरुद्ध आक्रामक सुनिए। न उनले उखान टुक्का नै भने न त आक्रोश नै भए। निर्धारित समयभन्दा 1 घण्टा 45 मिनट ढिलो गरी सुरु भएको चुनावी घोषणापत्र सार्वजनिक समारोहमा पूर्व प्रधानमन्त्री ओली शान्त देखिएका छन्। 7 जना युवा उम्मेद्वारलाई बायाँ र 6 जना उम्मेद्वारलाई दायाँ राखेर उभिएका उनी गम्भीर देखिएका थिए। चुनावी घोषणापत्र सार्वजनिक गरेर उनले लिखित मन्तव्य समेत सुरु गरेका थिए, जसले ओली सुध्रिएका हुन् कि भन्ने आकलन समेत गरिएको छ। फागुन 21 गतेको निर्वाचन एउटा ऐतिहासिक निर्वाचन बन्नेछ, जसले देशलाई ठूलो परिणाम दिन नसके तापनि देशमा स्थिर साथै रोजगारी सिर्जना गर्ला नगर्ला, भ्रष्टाचारलाई भने शून्य बनाउने गरी यतिखेर सबै दलहरूले आफ्ना एजेन्डा समेटेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचन केवल एउटा नियमित संसदीय प्रक्रिया मात्र नभएर नेपालको राजनीतिक इतिहासको अर्को निर्णायक मोड हो। बाहिरी रूपमा हेर्दा यो प्रतिनिधि सभाको निर्वाचन जस्तो देखिए पनि यसको राजनीतिक हैसियत र ऐतिहासिक भार भने तत्कालीन संविधान सभाको निर्वाचनसँग दाँज्न सकिने खालको छ। किनभने नेपालको संविधान 2072 घोषणा भएको एक दशक पुरा भइसकेको छ। यो दशक उपलब्धि, प्रयोग, असफलता र सिकाइको दशक हो। अब प्रश्न उठ्छ के संविधानलाई समय सापेक्ष परिमार्जन गर्ने इच्छा शक्ति, दृष्टिकोण र हैसियत आगामी सांसदसँग हुनेछ? यस आलेखमा मैले तीन मुख्य आयामबाट आसन्न प्रतिनिधि सभा निर्वाचनको महत्त्व विश्लेषण गर्ने जमर्को गरेको छु। नम्बर 1, संविधान संशोधन र पुनर्संरचना। नम्बर 2, जेनजी विद्रोहको अनुमोदन र त्यसका उपलब्धिको संस्थागत स्वरूप। र नम्बर 3, भ्रष्ट, असक्षम र परम्परागत राजनीतिक शक्ति र संरचनाको विस्थापन गर्दै वैकल्पिक शक्तिको उदय। नेपालको पछिल्लो 3 दशकको राजनीतिक यात्रा मुख्यतः परम्परागत शैलीहरूको नेतृत्वमा अगाडि बढ्यो। ती शक्तिहरूले राजतन्त्रको अन्त्य, गणतन्त्र स्थापना, समावेशिताको संवैधानिक आधार र सङ्घीय संरचनाको प्रारम्भ जस्ता ऐतिहासिक परिवर्तन सम्भव बनाए। त्यस अर्थमा उनीहरूको ऐतिहासिक उपादेयता अस्वीकार गर्न सकिँदैन, तर इतिहासले दिएको वैधता सधैँका लागि खुला लाइसेन्स होइन। उपलब्धि स्थिर हुन्छन्, तर राजनीतिक औचित्य गतिशील हुन्छ। संविधान निर्माणपछिको दशकमा जनताले अपेक्षा गरेका थिए स्थायित्व, सुशासन, रोजगारी, पारदर्शिता र तीव्र आर्थिक प्रगति। तर बारम्बारको राजनीतिक अस्थिरता, गठबन्धन केन्द्रित सत्ता, राजनीतिक नीतिगत अस्पष्टता र संरचनागत भ्रष्टाचारको जनविश्वासमा क्षय लाग्यो। नेतृत्व पुस्तान्तरण रोकियो, निर्णय प्रक्रिया सीमित व्यक्तिहरूको कब्जामा कायम रह्यो। आम नागरिकलाई दर्शक र युवा पुस्तालाई भर्याङ मात्र बनाइयो। यसले राजनीतिप्रति वितृष्णा र नेतृत्वप्रति आक्रोश बढ्दै गयो। यही सन्दर्भमा वैकल्पिक राजनीतिक शक्तिको माग जन्मिएको छ। विकल्प भावनात्मक आवेग मात्रै होइन, संरचनागत थकानको परिणाम पनि हो। जब पुरानो प्रणालीले नतिजा दिन सक्दैन, तब नयाँ ऊर्जा अपरिहार्य बन्छ। त्यसैले आगामी निर्वाचन केवल प्रतिनिधि चयनको प्रक्रिया मात्रै नभएर परम्परागत दलहरूको औचित्यको पुनर्परीक्षण र वैकल्पिक शक्तिको वैधता परीक्षणको ऐतिहासिक क्षण हो। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई सामान्य संसदीय प्रक्रियाका रूपमा बुझ्नु गम्भीर राजनीतिक भुल हुनेछ। यो चुनाव मुख्यतः तीन महत्त्वपूर्ण प्रश्नहरूको सङ्गममा उभिएको छ: संविधानको पुनरावलोकन, जेनजी विद्रोहको लोकतान्त्रिक एवं संवैधानिक अनुबन्धन र परम्परागत राजनीतिक संरचनाको विस्थापन र वैकल्पिक शक्तिको उदय। यी तीनवटै सवाल अलग अलग होइनन्, तिनीहरू एउटै ऐतिहासिक प्रक्रियाका परस्पर गाँसिएका आयामहरू हुन्। यी तीनवटै एजेन्डाहरू ताजा जनादेशबाट आउने राजनीतिक शक्तिले संवैधानिक एवं लोकतान्त्रिक हिसाबले संस्थागत गर्ने र सरकार मार्फत डेलिभरी दिने हो। त्यसका लागि हामीले यी एजेन्डामा पर्याप्त छलफल र बहस गर्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 घोषणा भएको एक दशक पुरा भइसकेको छ। यो दशक उपलब्धिको दशक हो र परीक्षणको दशक पनि हो। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्यो, अधिकारहरूको सूची विस्तार गर्यो र समावेशितालाई संस्थागत रूप दियो। तर व्यवहार र कार्यान्वयनमा देखिएका जटिलताहरूले अब संविधानकै परिमार्जनको बहस अपरिहार्य बनेको छ। सङ्घीय संरचना अपेक्षित प्रभावकारितासहित चल्न सकेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्टता, वित्तीय स्वायत्तता र उत्तरदायित्वको सन्तुलन अझै विवादको घेरामा छ। प्रदेश सरकारहरू कतिपय अवस्थामा संरचनागत अस्पष्टताको शिकार बनेका छन्। संविधान संशोधनको बहस संघीयताको पूर्ण खारेजी होइन, यसको कार्यक्षमता, स्पष्टता र उत्तरदायित्व सुनिश्चित गर्ने दिशामा हुनुपर्छ। त्यस्तै राजनीतिक स्थायित्वको प्रश्न गम्भीर छ। बारम्बार सरकार परिवर्तन, गठबन्धन संस्कृति, नीतिगत निरन्तरताको अभाव जस्ता समस्याले विकास र डेलिभरी दुवै प्रभावित भएका छन्। कार्यकारी संरचनामा पुनर्विचार, संघीयताको प्रभावकारिता, भ्रष्टाचार नियन्त्रण र सुशासन, मौलिक हकको कार्यान्वयन, दल सम्बन्धी प्रावधान कडाई, निर्वाचन प्रणाली पुनरावलोकन, न्याय प्रणालीमा सुधार, संवैधानिक निकायको सुदृढीकरण, प्रत्यक्ष लोकतन्त्र र नागरिक सहभागिताको सुनिश्चितता जस्ता विषयहरूलाई समय सापेक्ष पुनरावलोकन तथा ग्यारेन्टी गर्न 2072 को संविधानमाथि व्यापक पुनर्लेखन अपरिहार्य बनेको छ। यसका लागि तीव्र इच्छा शक्ति, स्पष्ट दृष्टिकोण र बलियो सामर्थ्य भएको राजनीतिक शक्ति आवश्यक पर्छ। बितेका 40 वर्षको कठोर समीक्षासहित नवीन पुस्ताले गरेको जेनजी विद्रोहलाई संस्थागत गर्ने घोषणासहित यसको चर्चा र केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अधिकारहरू संविधानमा उल्लेखित छन्, तर व्यवहारमा नागरिकको जीवनस्तर कति रूपान्तरित भयो, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाको प्रभावकारिता जस्ता प्रश्नहरूको जवाब संविधानले व्याख्या मात्र होइन, यसको कार्यान्वयन संरचनासँग जोडिन्छ। त्यसैले आगामी संसद केवल नियमित कानुन बनाउने निकाय मात्रै होइन, संविधानको दोस्रो अध्याय लेख्ने ऐतिहासिक जिम्मेवारी बोकेको संस्था बन्नेछ। यस अर्थमा अहिलेको प्रतिनिधि सभाको हैसियत तत्कालीन संविधान सभा हाराहारीको हुनेछ।